साथीहरू, अब म करेला र आलुको अचार बनाएर खान्छु। मलाई चाहिँ करेला पकाएर भन्दा पनि यसरी नै अचार बनाएर चाहिँ खानु मन लाग्छ। अनि मैले यहाँ लिएको छु आलु र उम्लिँदैछ आलु चाहिँ देख्नुहुँदैछ। म यो टमाटरलाई पनि हाल्छु अनि उसिनेर पिरो बनाएर अमिलो बनाएर खाने हो। टक्क परेर तरकारी पकाउनु चाहिँ अल्छी लागिरहेछ। यो चाहिँ खुर्सानी अचारमा हाल्नलाई खुर्सानी। यो चाहिँ तेल तातिँदैछ। अब म करेला हाल्छु। सबै हालिदिनु पऱ्यो एकैचोटि। करेला चाहिँ टिक्क भइसकेको छ है, भुटेर हाम्रो यो चाहिँ रेडी भइसक्यो। अनि त्यसपछि टमाटर छ यहाँ, मैले उसिनेर राखेको छु। अहिले म यो सिलौटामा हाल्छु। चाहिँ आलु र करेला नि रेडी भयो अनि यो पनि रेडी भयो। अब म मिक्स गर्छु। अब मैले यो मिक्स गरेँ। अब म यहाँ टमाटर, मसला, मैले बेसार पनि हालिसकेको छु। अप्ठ्यारो भएर क्यामेरा समाउनु। अब चाहिँ म चट्ट झान्ने अनि यसलाई मिक्स गर्ने। हात पोल्छ। यसलाई म मिक्स भएपछि देखाउँछु है कस्तो देखिन्छ। अमिलो हाल्छु। अमिलो हुन्छ होला। यसलाई मिक्स गर्छु म। प्याज हाल्छु ल। म त हातले नै मोल्छु, हातले मोलेको मिठो हुन्छ नि। यो चाहिँ अब रेडी भयो।